डाँफे फिल्म्स नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूमा नमस्कार। सदाको झैँ आज पनि विभिन्न किसिमका खबरहरू लिएर उपस्थित भएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, करिब 400 वर्ष पहिला रामशाहको रामराज्यलाई हेरेर उक्ति नै चलेको थियो, न्याय नपाए गोर्खा जानु खोज्न। त्यही गोर्खा अहिले भने 60 वर्षदेखि एउटा गाउँ पराईलाई सुम्पेर मौन बस्दै आएको छ। उत्तरी गोर्खाको रुई गाउँ नेपालको हो, तर सरकारी हेलचेक्राइका कारण 2017 देखि चीनको स्वशासित क्षेत्र तिब्बतको अधीनमा रहेको छ। गोर्खाको रुईभोट अन्तर्गत पर्ने रुई गाउँमा हाल 72 घरहरू रहेका छन्। नेपाली सरकारी अधिकारीहरूले प्रलोभनमा परेर सीमा स्तम्भ सार्न अनुमति दिए पनि नेपालको नक्सामा यो समेटिएको छैन। रुईभोटका बासिन्दाले जग्गाको कर तिरेको अभिलेख मालपोत कार्यालय गोर्खामा सुरक्षित साथ रहेको छ। वीरता सम्बन्धी नम्बरीको ढड्डा नम्बर 1 मा रुईभोट, सामागाउँ लगायतका बासिन्दाले राजस्व तिरेको उल्लेख रहेको कार्यालयका सहायक कर्मचारी ठाकुर खनाल बताउँछन्। 1800 खोलादेखि रुईभोटसम्मका बासिन्दाले तिरो तिरेको अभिलेख कार्यालयको तामेल शाखामा हेर्न सकिन्छ। उनले भने, गोर्खाको उत्तरी भेगमा रुई र तेघा भन्ने दुईवटा गाउँ नेपालकै रहेको इतिहासकार तथा सीमा सम्बन्धी जानकार रमेश ढुङ्गेलले बताएका छन्। रुई र तेघा दुईवटै गाउँ 2017 सालसम्म नेपालकै हुन्। उनले भने, कुनै लडाईँमा हारेर गुमाएको पनि होइन, कुनै शर्त र सम्झौतामा फसेर तिब्बततिर पारेको पनि होइन। सीमा स्तम्भ राख्ने बेला हेलचेक्र्याइँले ती दुवै गाउँ नेपालले गुमायो। त्यो गाउँसँग जोडिएको चुमनुब्री गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष वीरबहादुर लामा भन्छन्, रुई गाउँ पहिले हाम्रै जिल्लाभित्र थियो। हाम्रो गाउँदेखि त्यहाँसम्मको भूभाग सबै नेपालकै थियो। त्यहाँका बासिन्दा र हामीले राजस्व नामरुङका ठकुरी मुखियालाई बुझ्याउँथ्यौँ, तर अहिले उनीहरू तिब्बती भए। 2017मा गएको नापी टोलीले साम्दो र रुईको बीचमा 35 नम्बर पिल्लर राख्न तिब्बतसँग सहमति जनाएपछि नेपाली भूभाग उता पुगेको उस बेलाका प्रत्यक्षदर्शीहरू बताउँछन्। यो खबरलाई अन्नपूर्ण पोस्ट दैनिकबाट साभार गरिएको हो। दर्शकबिन, नेपाली जनताले आफ्नो भूमि फिर्ता पाउनुपर्छ भन्दा नेपाल चीनको इसारामा चलेको आरोप लगाउँदै आएका भारतीय मिडियामा नेपालमाथि एकपछि अर्को आरोप लगातार लगाउँदै आएका छन्। पूर्वी लद्दाखमा चीनबाट ठूलो मानवीय क्षति बेहोरेको भारतले जनताको ध्यान मोड्न अनेक प्रोपोगान्डा रच्न थालेको छ। भारतीय खुफिया एजेन्सी पाकिस्तानतर्फको क्षेत्रमा आतंककारीको मृत्यु भन्दै एकातर्फ हल्ला फैलाएको छ भने अर्कोतर्फ नेपालमाथि विभिन्न आरोप लगाउँदै गलत हल्ला आफ्ना जनतामा फैलाउने गरेको छ। नेपाली सेनाले अहिले आफ्नो क्षेत्रमा सडक निर्माण गरिरहेको छ। गत वैशाख 31 गते सरकारले दार्चुलाको छाङ्ग्रुमा शस्त्रको बिओपी र जेठ 7 गते घाँटी बगरमा सेनाको अस्थायी बेस स्थापना गरेको थियो। सीमा सुरक्षा बलका लागि बिओपी र दार्चुला टिङ्कर सडक निर्माण सुरक्षार्थ सेनाको अस्थायी बेस स्थापना गरिएको थियो। कालापानी नजिकै स्थापना गरिएको सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट र सेनाको अस्थायी बेस निरीक्षणका लागि 3 दिन अघि प्रधान सेनापति पूर्णचन्द्र थापा र सशस्त्र प्रहरीका आइजिपी शैलेन्द्र खनाल उक्त स्थानमा पुगेका थिए। अहिले पनि सडक निर्माणको काम चलिरहेको छ। भारतीय मिडियाले भने उक्त क्षेत्रमा नेपाली सेनाको ड्रेस लगाएर चिनिया सेना आएको दाबी गर्दै भ्रमपूर्ण समाचार लेखिरहेका छन्।
जागरण पत्रिकाको अनलाइन संस्करणमा प्रकाशित समाचारमा कालापानी क्षेत्रमा चिनिया सेना आएको भन्दै भारतीय खुफिया एजेन्सी सतर्क भएको उल्लेख गरिएको छ। उक्त क्षेत्रमा निर्माण कार्यमा संलग्न नेपाली सेनाको बोलीचाली एवं शारीरिक बनावट चिनिया जस्तै रहेको र यो कुरालाई भारतीय खुफिया एजेन्सीले गम्भीर रूपमा लिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। दर्शकबिन, तानसेन नगरपालिका 11 बन्दी पोखरा सम्मोबारीमा पहिरोले बगाएर सोमबार 3 जनाको मृत्यु भएको छ। तानसेन रिडी खण्डमा पहिरोले 4वटा सवारी साधन बगाएको छ। पहिरोले पुरिएको अवस्थामा 2 जनाको शव फेला परेको छ। पहिरोमा पुरिएका 1 जनाको उद्धार गरी मिसन अस्पताल लगिएकोमा उपचारका क्रममा निधन भएको प्रहरीले जनाएको छ। पहिरोमा पुरिएका 3 जनाको मृत्यु भएको प्रहरी नायब उपरीक्षक मदन गिरीले पुष्टि गरेका छन्। उनका अनुसार मृत्यु भएकाहरूको पहिचान खुलेको छैन। शवलाई पाल्पा अस्पतालमा ल्याइएको छ। प्रहरीका अनुसार मिसन अस्पतालमा निधन भएको पनि शव पाल्पा अस्पताल ल्याइएको छ। सदरमुकाम तानसेनदेखि 6 किलोमिटर टाढा अपराह्न पहिरो खसेको हो। लगातारको वर्षाले सोमबार बिहानदेखि अवरुद्ध सडक खुलाउने तयारी भइरहेको थियो। डोजरले पहिरो पन्छाइरहँदा पश्चिमतर्फ जाने पर्खाइमा रहेका सवारी साधनलाई पहिरोले बगाएको प्रत्यक्षदर्शी दीपक खड्काले बताएका छन्। उनका अनुसार अचानक पहिरो खस्दा धेरै यात्रु भागेर बाँचेका थिए। पहिरो झन्डै 200 मिटर तल खसेको छ। झन्डै 70 मिटर लामो पहिरोमा रोकिराखेको ट्रक, ठुलो पानी ट्याङ्कर, एक बुलेरो, एक कार पुर्याएका छन्। दर्शकबिन, कोरोना भाइरस संक्रमण विरुद्ध लड्न नेपाललाई अहिलेसम्म सबैभन्दा धेरै सहयोग गरेको देश चीनबाट जनमुक्ति सेनाको विमान सहायता सामान बोकेर बुधबार काठमाडौँ ओर्लिने अधिकारीहरूले बताएका छन्। नेपाली सेनालाई चीनले सहयोग गरेको स्वास्थ्य सामग्रीहरूका साथ चीनको वायुसेनाको एउटा विमान नेपाल आउने भएको छ। नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले भने नेपाली सेनालाई सहायता स्वरूप दिने स्वास्थ्य सामग्री लिएर चिनिया वायुसेनाको ठूलो विमान काठमाडौँ आउँदैछ। नेपाली सेनाले त्यसबारे औपचारिक जानकारी भने दिएको छैन। स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठका अनुसार चिनिया जनमुक्ति सेनाको विमान स्वास्थ्य सुरक्षा सामग्री लिएर काठमाडौँ आउन लागेको हो। त्यसमा स्वास्थ्यकर्मीलाई आवश्यक पर्ने PPE जस्ता सुरक्षा सामग्री रहेको बताएका छन्। दर्शकबिन, पछिल्लो 24 घण्टामा सोमबार थप 535 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थपिएका नयाँ संक्रमितसँगै नेपालमा हालसम्म कोरोना संक्रमितको संख्या 9561 पुगेको छ। मन्त्रालयले आयोजना गरेको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले रसुवा जिल्लामा बाहेक मुलुकका सबै जिल्लामा कोरोना संक्रमण भेटिएको बताएका छन्। थपिएका नयाँ संक्रमितहरूमध्ये झापाका 3 जना, मोरङका 12 जना, सप्तरीका 15 जना, धनुषाका 10 जना, महोत्तरीका 1 जना, अछामका 2 जना, अर्घाखाँचीका 9 जना, बैतडीका 14 जना, डडेलधुराका 15 जना, डोटीका 7 जना, गुल्मीका 56 जना, जाजरकोटका 1 जना, कैलालीका 58 जना, नवलपरासीका 5 जना, सर्लाहीका 47 जना, सिन्धुपाल्चोकका 2 जना, सिराहाका 23 जना, स्याङ्जाका 33 जना, पाल्पाका 90 जना, प्युठानका 30 जना, रौतहटका 34 जना, रूपन्देहीका 10 जना, चितवनका 5 जना, नवलपरासी पूर्वका 24 जना, ओखलढुङ्गाका 1 जना, तनहुँका 11 जना र दाङका 13 जना रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणलाई जितेर 370 जना डिस्चार्ज भएका छन्। कोरोना विशेष अस्पताल दाङबाट 6 जना, प्रादेशिक अस्पताल सुर्खेतबाट 6 जना, कालीकोट अस्पतालबाट 28 जना, दैलेख अस्पताल डुल्लुबाट 265 जना, सल्यान अस्पतालबाट 37 जना, नारायणी अस्पताल वीरगञ्जबाट 11 जना र धादिङ अस्पतालबाट 17 जना डिस्चार्ज भएका हुन्। यो सँगै निको हुनेको संख्या 2142 पुगेको छ।
मन्त्रालयका अनुसार सोमबारसम्म नेपालमा आरडीटी विधिबाट 2,68,103 नमुना परीक्षण भएका छन्। 24 घण्टामा 5,929 आरडीटी परीक्षण भएका छन्। पीसीआर विधिबाट भने हालसम्म 1,81,371 परीक्षणहरू गरिएका छन् र 24 घण्टामा 6,198 परीक्षण भएका छन्। हालसम्म क्वारेन्टाइनमा रहनेको सङ्ख्या 90,730 जना रहेका छन्। त्यसैगरी आइसोलेसनमा रहनेको सङ्ख्या 7,231 जना रहेका छन् भने हालसम्म मृत्यु हुनेको सङ्ख्या 23 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी गराएको छ।
सूचना, मनोरञ्जन अनि विभिन्न सन्देशहरूको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र साथैमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला।